दर्शकवृन्द नमस्कार। यो हो दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 7 र 6 मा रहेको जनता उच्च माध्यमिक विद्यालय। जनता उच्च माध्यमिक विद्यालय भन्दा पनि जनता माध्यमिक विद्यालय, पहिले उच्च माध्यमिक थियो हामीले पढ्ने बेला। 2064 र 65देखि 68सम्म मैले यो विद्यालयमा अध्ययन गरेको हो, 10, 11 र 12। त्यति बेलाको अवस्थाभन्दा अहिले चाहिँ धेरै परिवर्तन भएको छ। भौतिक संरचनामा चाहिँ धेरै परिवर्तन हामी यहाँ देख्न सक्छौँ। त्यति बेलाको संरचना अझै केही संरचनाहरू अझै पनि बाँकी छन्। तर भर्खरै मात्र बिएलई कक्षा 8 को रिजल्टलाई समग्रमा हेर्दा यहाँको नतिजा चाहिँ एकदमै दयनीय जस्तो अवस्थामा देखिन्छ र गुणस्तर सम्भवतः पहिलेको तुलनामा त्यति बेला जति बेला हामी अध्ययन गर्दै थियौँ त्यति बेलाको भन्दा पनि गुणस्तर अहिले खस्किएको, पछिल्लो समयमा खस्किएको हामी सरासर देख्न सक्छौँ। किनभने बिएलईको रिजल्टले पनि त्यो देखाउँछ। लगभग तपाईँको यहाँको रिजल्ट 114 जना विद्यार्थीहरू विद्यालयको कक्षा 8मा परीक्षामा गाउँपालिकाले लिने परीक्षामा सहभागी थिए, पालिका स्तरीय परीक्षामा। तर त्यसमध्येबाट जम्मा 28 जना मात्रै पास भयो भनेको 25% विद्यार्थी मात्रै यो विद्यालयले पास गराउन सफल भयो कक्षा 8मा। भनेपछि जे होस् गुणस्तरमा चाहिँ सुधार गर्न पर्ने देखिन्छ। भौतिक संरचनालाई हेर्दा राज्यले यसमा ठुलो लगानी गरेको छ, धेरै ठुलो मात्रामा लगानी गरेको देख्न सकिन्छ। विद्यालयले बस पनि सञ्चालन गरेको हो। विद्यार्थीहरूलाई, टाढाका विद्यार्थीहरूलाई सहज रूपमा विद्यालयसम्म पहुँच राख्नको लागि यो स्कुल बसको पनि व्यवस्था गरेको थियो र विद्यालयले राज्यले खर्च गर्नुपर्ने ठाउँमा निकै खर्च गरेको, लगानी गरेको देखिन्छ। तर कहीँ न कहीँ फेरि यो ठ्याक्कै अब शिक्षकलाई मात्रै यसमा दोष पनि दिन मिल्दैन, किनभने शिक्षक आफैमा चाहिँ अब सबै कुराको जिम्मेवारी नहुन पनि सक्छ। विषयगत शिक्षकले लिने त्यो आफ्नो ठाउँमा छ र प्रशासनको तर्फबाट प्रधानाध्यापकले एउटा जिम्मेवारी लिने त्यो अर्को कुरा हो भने यसमा सम्पूर्ण कुराहरू मिल्नुपर्ने हुन्छ। खास गरेर सामुदायिक विद्यालयहरूमा राजनीति अलि बढी मात्रामा राजनीति हुने कारणले पनि सम्भवतः गुणस्तरमा खस्किएको हुनुपर्छ। किनभने संस्थागत विद्यालयहरूको रिजल्ट एकदमै कहीँ 100% नै छ, त्योभन्दा पनि 50%भन्दा माथि त सबै संस्थागत विद्यालयहरूको, निजी विद्यालयहरूको रिजल्ट हामी देख्न सक्छौँ। तर यहीँनिर सामुदायिक विद्यालयहरूमा क्वालिफाइड टिचरहरू, शिक्षक सेवा आयोग पास गरेर डिग्री हासिल गरेर एउटा तालिम प्राप्त शिक्षकहरू आएर राज्यले त्यत्रो पैसा लगानी गरेर पढाउँदा पनि के हुन्छ त भन्दा उनीहरूले चाहिँ अपेक्षित नतिजा चाहिँ विद्यार्थीलाई पढाउन नसकिरहेको अवस्था हामी समग्रमा त्यसरी देख्न सक्छौँ। यो चाहिँ विभिन्न पक्षबाट यसलाई दृष्टिकोणबाट हामीले हेर्न पर्ने हुन्छ र समग्रमा जसरी राज्यले, सरकारले, विभिन्न तहका सरकारहरूले, सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार सँगसँगै स्थानीय सरकारले पनि व्यापक रूपमा सामुदायिक विद्यालयमा लगानी गर्छ र यत्रो संरचना हामी देख्न सक्छौँ। तर के छ त भन्दा यसलाई व्यवस्थित तरिकाले सञ्चालन पनि हुन सकिरहेको छैन र यसको सही तरिकाले सदुपयोग पनि हुन सकिरहेको छैन र विद्यार्थीले अपेक्षित नतिजा पनि हासिल गर्न सकेका छैनन्। यो शैक्षिक शिक्षण सिकाइ क्रियाकलापमा कहीँ न कहीँ चाहिँ कमी कमजोरी छ। यसलाई सबै समुदायको तर्फबाट सबै बुद्धिजीवी, शिक्षाप्रेमीहरू लगायत सम्पूर्णले, बुद्धिजीवी वर्गहरूले यो नितान्त चाहिँ सामुदायिक विद्यालयमा राजनीति नगर्ने र राजनीतिक हस्तक्षेपबाट चाहिँ बाहिर राखेर नितान्त चाहिँ यहाँ चाहिँ एउटा शिक्षाको गुणस्तरलाई सुधार्छौँ भनेर सबैले त्यो अठोट गर्ने हो भने सम्भवतः यहाँको अर्को वर्ष अहिले 25%, अर्को वर्ष 50%, त्यसै गरी गर्दै गर्दै 100% रिजल्ट पनि हुनसक्छ। त्यो हामीले आकलन गर्न सक्छौँ। सरस्वती यसरी हामी देख्न सक्छौँ। यो मैले पढेको यहाँबाट 10, 11, 12 पढेको विद्यालय हो। त्यति बेलाको त्यो विद्यालय जति बेला एक किसिमको एउटा पढाइ त्यो लेभलमा थियो, तर अहिले पछिल्लो समयमा बिस्तारै खस्किँदै गएको हामी देख्न सक्छौँ। सरकारले जति सेवा सुविधा, जति प्रविधि मैत्री बनाएको छ, त्यति यो विद्यालयको अलिकति चाहिँ गुणस्तर चाहिँ खस्किँदै गइरहेको अवस्था छ। यो अवस्था हामीले देख्न सक्छौँ। बाबुहरू अलि नजिक आऊ यता। कतिमा पढ्छौ? कतिमा पढ्छौ?
6 को पढ्छु।
6 को। तिमीले? हो, 6 को हो। नाम के हो भन त?
मेरो विमल परियार।
यही विद्यालयमा पढ्छौ?
हजुर।
एउटा क्वेसन सोधौँ? नेपालको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ भन त? थाहा छैन? सामाजिक कसले पढाउँछ त्यो भन्नुभएको छैन कहिले पनि त्यसको उचाइ कति छ भनेर?
भन्नुभएको छ।
हो, कति हो भन त? थाहा भएन है?
अलिकति याद गर्नु पर्यो नि त अनि है। गढवा गाउँपालिकाको अध्यक्षको नाम के हो? के हो? गढवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ नि, उहाँको नाम के हो? त्यो पनि थाहा छैन है। तिम्रो प्रधानाध्यापकको नाम त थाहा छ, के हो भन त? रामस्वरत यादव। तर गाउँपालिकाको अध्यक्षको नाम थाहा भएन है। हामी विद्यार्थीको लागि हो, हामीले पढाउने हो, हाम्रो काम कर्तव्य भनेको कुरालाई हामीले चाहिँ पढाउनै पर्छ, जसरी भयो भने हामीले राम्रो अपेक्षित नतिजा दिनुपर्छ भन्ने चाहिँ विद्यालयले समग्र रूपमा शिक्षकहरूले, विद्यालय व्यवस्थापन समितिले लगायत सम्पूर्णले यो कुरालाई चाहिँ मनन गर्नै पर्छ, नत्र भने सुधार हुनेवाला छैन। हामीले जति सुधारका कुरा गरे पनि, जति बजेट हाले पनि, जति चाहिँ नि म सुधार्छु भनेर भने पनि सुधार हुनेवाला छैन। साँच्चीकै भित्रदेखि सबैले विद्यालयमा एउटा प्रधानाध्यापकले मात्रै विद्यालय सुधार गर्न सक्दैन, समग्र एउटा टिम लाग्नुपर्छ, अनि मात्रै एउटा विद्यालय सुध्रिन सक्छ, अनि मात्रै एउटा अपेक्षित नतिजा हासिल हुन सक्छ। त्यसको लागि सबैले काम गरौँ मिलेर। हस्, धन्यवाद।